यो बुहारी नहुने भएर ससुरा बुढालाई भाँडा माझ्न लगायो। बुहारी पनि यसो काम गर्नलाई बाहिर फेर गएर सघाउनु यता त्यता होइन। अहिले बुहारी मेरो नहुने भएर भाँडा माझ्नु मलाई लगाइदियो। मेरो बुढीले त पहिला त त्यस्तो नहुने बेलामा त बाहिर गएर चुल्हा लगाएर बाहिरै बसेर खाना पकाएर बाहिरै खान्थ्यो। हेर अहिले बुहारीको ताल, बुढा ससुरालाई सजाउनु सजायो। अहिले बुहारी नहुने भएर मैले आफैले भाँडा माझ्नु पर्यो। पहिला मेरो बुढीको पालामा त बुढीले त्यस्तो नहुने भएपछि त बाहिरै गएर बाहिरै चुल्हा लगाएर बाहिरै खाना पकाएर बाहिरै खान्थ्यो। हेर अहिले बुहारीको तालमाल बुढा ससुराले यहाँ सजाएको।
कस्तो आफ्नै साथीको बिहेमा पनि जान पाएन, दिक्क लागेर आउँछ मलाई। यो छोरी मान्छेको जात पनि के रहेछ कुन, पर सर्दाखेरि केही छुनै नहुने जानै नहुने। बा
हँ,
किन टोलाउनुहुन्छ त?
के भयो?
चिया खान मन लाग्यो, चिया बनाएर ल्याउनु त।
चिया खानु रे? भर्खरै भात खाएको होइन?
के को भर्खरै हुने हो र? 12 बजिसक्यो, 9 बजे भात खाएको, भर्खरै भात खाएको हुन्छ?
कस्तो त भर्खरै भात खाएर जुठो भाँडा माझेर आएर हात यहाँ सुके छैन, चिया खाने के भन्यो त्यस्तो?
अनि भात 9 बजे खाएको, अब तपाईँले भाँडा माझ्दा 12 बजाउनु भयो त मैले के गर्ने त नि?
यो बुहारीको त गफ मात्रै जान छ, अरू त केही जान छैन।
हामीले भान्सामा काम गर्दाखेरि त खुब घन्टा घन्टामा खानेकुरा ले भन्नुहुन्थ्यो त, थाहा पाउनु भयो कस्तो हुँदो रहेछ? मलाई खुरुक्क चिया ल्याउनु, यहाँ चिया खान मन लाग्यो।
चिया सिया होइन, भर्खरै खाना खाएर आएर हात सुकेको छैन। बुहारीको ताल खालि बाँदर मात्रै खेलाउनु जान छ, केही काम गर्नु जान छैन।
के काम गर्ने त नि, हुन्न भन्ने थाहा छैन? के भान्सामा गएर भात पकाइदिउँ?
त्यो बाँदर खेलाउने साँचो एउटा नाता नातिनी जन्माएर हुर्काएर बढाएको भए कति सन्तोक हुन्थ्यो।
तपाईँलाई सन्तोक भएर भएन के अरे, हामीले त अब हाम्रो भविष्य हेर्न पर्यो पहिला। तपाईँको लागि पाउने होइन, तपाईँले त आफ्नोलाई छोरा पाएर हुर्काइसक्नुभयो त, अनि के चाहियो र तपाईँलाई? ऊ ल्याउनु के बा, मलाई चिया ल्याउनु छिटो, यहाँ भोक लाग्छ, चियासँग खानेकुरा केही ल्याउनु। यस्तो बेलामा खाइरहन पर्छ, थाहा छैन?
अब खालि भविष्य मात्रै हेर्ने, भविष्य मात्रै हेर्दा हेर्दै अब कालो कपाल सेतो हुन लागिसक्यो, कति हेर्ने?
तपाईँको चाहिँ बाहा कालो कपाल सेतो के को मेरो हुने हो र? म त बल्ल 25 वर्ष त छु नि।
25 वर्ष भनेको अब 25 वर्ष मान्छेले 3-4वटा छोरछोरी पाउने बेला भइसक्यो।
पाउने बेला भए पाउन लगायो भने त अर्को बुहारी ल्याएर म त पाउँदैन।
खुरुक्क यहाँ नाता चाहियो,
तपाईँले चाहियो भनेर हुन्छ, एउटा चाहिँ अब पर सरेको बेलामा त समयमा बनाएर खाना दिन नसक्ने उनीहरूले म यहाँ सुत्केरी भएको बेला खाना दिन्छौ, मार्छौ मलाई त, जिउँदै पाउँदैन म त।
अर्को कुरा चाहिँ होइन बुहारी। अब नाता जन्माएर खेलाएर बढाएर हुर्काएर पढाएर पछि आफ्नो पनि भविष्य हेर्नुपर्छ।
त्यो हेरे हेरै हो। खोइ जानु पहिला चिया बनाएर ल्याउनु।
खाना खाएर आएर हात भाँडा धोएको हात सुकेको छैन, अहिले चिया पकाएर ल्याउनु मैले फेरि
ए बा, 9 बजे भात खान दिएको, 9 बजे भात खान दिएको, अनि अहिले 12 बजिसक्यो त, अनि 12 बजे त सधैँ चिया खाने टाइम हो त। तपाईँलाई त मैले बनाएर दिन्थेँ त।
9 बजे खाना, 9 बजे खाने मान्छेले त 3 बजीसम्म 4 बजीसम्म खाँदैन।
खाँदैन अरू दिएर म भान्सामा जाँदा चाहिँ उसलाई चाहिने नगर है त पनि, रिस उठ्छ मलाई, अलग्ग बस, यसै नि रिस उठेको मलाई, खालि कपाल तानी छे, चुप लाएर बस।
त्यही रिस उठ्नु त जाने नि, अरू त बुद्धि खेलाउनु जाने छैन।
खोइ जानु बा छिटो चिया ल्याउनु, यहाँ भोक लाग्छ चाहियो, भोक लाग्छ, अरू के छ हेरेर बनाउनु, नास्ता पनि ल्याउनु, त्यहाँ हिजो बनाएको केही छ होला।
ए चिया चाहियो।
त बुढोलाई त मैले कम्ता जानेछु नि अहिले, मलाई कम्ता दुःख दिया हो, मलाई कस्तो गर्थिन् घन्टा घन्टामा यो चाहियो त्यो चाहियो, कति शासन लाएर खान्थ्यौ। म त यही महिनामा 4 दिन त अनि मैले शासन लाएर खान पाउने, म त मजाले शासन लाएर खाने हो। त्यही नै कम्ता मलाई सताएको, अझ यति तलमाथि हुँदा बित्तिकै गाउँमा गएर भन्ने, गाउँमा गएर भनेर उहाँ छोरालाई कुरा लाउन लाएर मलाई कम्ता गरेका हुन्, म नि गाउँमा गएर भनिदिने हो। मलाई समयमा दिएनौ भने म नि गाउँमा गएर पो भनिदिने हो त।
म त रिस पो उठ्छ त। बा छिटो गर्नु है छिटो, यहाँ भोक लाएर ढल्ने जस्तो भइसक्यो। म त गाममा गएर यहाँ महिनावारी भएको बेला नि ससुराले खाना दिन्न मलाई त भनिदिन्छु म त। मलाई त्यस्तो रिस उठ्छ फेरि। जुठो हाल्नु होला नि, त्यो हात साथ धोर अलि ढङ्गले गर्नु।
चिया उम्ल्यो,
यति चाँडै उम्ल्यो? काँचै उम्लो भन्नुहुन्छ क्या हो?
चिया उम्लिन्छ, चिया हाल्दैछु बुहारी।
यति चाँडै कसरी उम्लिन्छ र चिया?
यहाँ हेर न, यहाँ हेर ल, कति सताएकै बुहारी, कति सताएको मलाई।
त्यो राम्रोसँग नउम्लेको चिया मिठो हुन्न है बा।
गज्जोसँग उम्ल्याछ, म ल्याउँदैछु। भर्खरै भात खाएर हाँसु आएन, खै भोक लागेको बुहारीलाई।
फेरि भात खाएर जतिखेर नि।
के खालको बुहारी।
अहिले गाउँमा गएर ससुराले मलाई यहाँ पर सरेको बेला नि खाँदैन, भोकै राखेछ मलाई खानिदिया भनेर मागिदिन्छु अनि थाहा हुन्छ।
पहिला हाम्रो बुढीको पालामा त पर सरेपछि बाहिर गएर खाना पकाउने आफै गर्थे, आफै भाँडा माझ्ने, आफै चुल्हा लगाउने, आफै खाना पकाउने। यो बुहारी त के भएको, यो बुहारी कति सताएको।
सताउन परिहाल्यो नि, कस्तो हुँदो रहेछ थाहा भयो, अनुभव भयो। मलाई कम्ता सताउनु हुन्थ्यो।
नगर नगर, आइसक्यो अब।
छिटो ल्याउने, भोक लाग्यो मलाई।
ल
जानु एउटा कचौरा लिएर आउनु यो मिङ्कीलाई खाना दिनलाई। यसलाई कचौरा ल्याउनु के बा, यसले चिया खान पर्यो।
होइन, केलाई चाहियो कचौरा?
यो मिङ्कीलाई चिया खान
ए मिङ्कीलाई पनि चिया।
दिनु पर्यो त। लौ खाऊ।
ल एउटा गिलास ल्याउनु पनि कति काम दाले।
गिलास होइन कि कचौरा। पकौडा खाने हौ
ल
यसले कचौरा भनेको यो हो,
यही हो कचौरा,
अर्को कचौरा के यो ऊ होइन, योमा हुन्न त।
यो पो छ त, यो हो। ए
कचौरा के स्टिलको कचौरा।
कचौरा, कचौरा भने यही हो।
अहिले यत्रो बुढो हुँदासम्म कचौरा चिन्नुहुन्न?
पहिल्यै भन्नुपर्छ नि त स्टिलको भनेर। कचौरा कचौरा भनेको छ, नाम बता छैन।
जम्मै छ। पकौडे भ्याइयो छैन अहिले, तातो समेतको सेलाम देऊ एकछिन भयो, सेलाम देऊ।
ल खाऊ, कति खानुपर्छ टन्न खाऊ। भर्खरै भात खाएर कति खानु पर्यो यो बुहारीलाई।
खाना पऱ्यो त के नखाएर
होइन भुँडी मात्रै के छ त्यो भुँडीभित्र?
हनुमान छ
हनुमान, हनु पनि हनुमान होइन, राक्षस छ सचमा।
बुढो, के कामै गर्छ धामा, कस्तो दिक्क हुँदो रहेछ काम गर्दा।
कति सताएको, कति सताएको।
के सताउने हो र? लाउनु त यसलाई त्यहाँ भुइँमा राखेर चिया खानिदिनु, म खान्छु अलग्ग बसेर। यसले छोड्नै मान्दिने अब यो कचौरा। जाऊ छोड मिकु, छोड। ल यहाँ बस, ए यहाँ बसेर खाऊ, ल ल ल ल यहाँ बसेर खाऊ है, ल ल तिमी त्यहाँ बसेर खाऊ, मम्मी यहाँ माथि बसेर खाने खाऊ, केही हुन्न खाऊ, कोहीले पिट्दैन खाऊ खाऊ।
त्यो तातो छ कि चिसो छ अलि विचार गर।
चासो छ त्यही भएर बिस्तारै खाइसक्यो।
त्यही मिङ्की एउटा खेलाउनु जाने ह, अनि घरको ससुरा बाबुलाई कच्याउनु जाने ह, त्यति त नि, अरू जाने छैन।
ऊ कोसिस सधैँ कता होइन, महिनामा 4 दिन त मजाले बसेर खान परिहाल्यो नि, त्यो दिनकै कता छु र,
4 दिन त्यसै आउँछ।
त्यसै कहाँ आउँछ त 4 दिन, सबैको 4 दिन कहाँ आउँछ?
यो बुहारी त हुँदैन भने आफूले ल्याएर ढङ्ग ढङ्ग ल्याएर ढङ्ग।
ए पुछिदिनु त बा,
ए मैले पुख्नु पर्ने, त्यो पुख्नु त बुहारीले पुसे पनि हुन्छ नि त्यो त।
हुन्न के यो? यहाँ छोरा मान्छे बस्ने ठाउँमा मैले कहाँ पुस्नु हुन्छ त? यसलाई लग्नु उता भयो, यो खाने रहेछ यसले, पुस्नु ल।
यो अलि तान, अलिकति पर तान। हे यति पुख्नुलाई पनि ससुरा बाबुलाई ल ल ल बुहारीको ढङ्ग हेर न, यहाँ चिया खानिदियो, मिकीलाई दिएर चिया पुगाइदियो, भर्खरै भात खाएर हेर यहाँ भातको सिधा, यहाँ यो भातको सिधा सोर्नु सक्छ नि यो त अलिकति
मैले त छोएँ भने पुरै निखार्न पर्छ, निख्रिन कता कता रहन्छ, हुन्न कि मैले गर्नु छैन। अब कसरी पोइस?
कमसेकम यो भात खाएको थालबाट खसेको सिधा त यसो टिपेर थन्को मन्को लाउनु सक्छ नि।
जसले पोखेको त्यसले हो कि लाउने, मैले पोखेको र।
खाने बेला आफूले खाने, दोख लाएर हुन्छ? गफ मात्रै जान छ, गफ चाहिँ भने कसले सिकाएको हो?
बेलुका तरकारी के पकाउनुहुन्छ?
के पकाउनु भन्नु नि यसो अल्छी बुहारीलाई
छैन अब चिया, यसले पनि चिया मात्रै खान खोज्छ।
दिनु नि दिनु छ भने।
छैन।
अनि बेलुकाको भात पनि मैले पकाउनु,
मलाई आज बल्ल 2 दिन भएको हो क्या बा। खान त के मैले जे खाएँ त्यही नखोज, त्यही त हो नि मैले खाएको पनि।
त्यो बाहिर जाने, त्यो छुट्टै चुल्हा लगाउने, भाँडा लगाउने, पानी ल्याउने, दाउरा बाल्ने, भात पकाउने अनि आफै खाने हो के? त्यति गर्नु सक्दैन?
हुँदैन त्यस्तो खाना पकाउनै हुँदैन रे।
आफूले खानुलाई आफूले पकाउनु जति पनि हुन्छ,
अनि तपाईँहरूले खानालाई पकाउनुहुन्छ कि नै?
जे भए पनि यसो कग्रिँदैन।
तपाईँहरूले खाना पकाउँदाखेरि म एउटीले कति खान्छु र मेरो लागि यति पकाइदिन सक्नुहुन्न?
त्यो आफूले पकाउने आफूले खाने, आफै पकाउने आफै खाने।
त्यसो भएदेखि सधैँ आफू आफू पकाएर खानु। त्यसो भए म चोकेपछि नि तपाईँहरूलाई पकाएर खुवाउन्न। मलाई 4 दिन जब पकाएर खुवाउन यस्तो गर्ने, अनि म चाहिँ तपाईँहरूलाई पकाएर खुवाउँछु। मलाई रिस नउठाउनु है बा।
नहुने बेलामा पो त्यो आफ्नो आफ्नो ठाउँमा भयो त, हुने बेलामा त पकाउनु पऱ्यो नि।
त्यही त हुने बेलामा त अहिले मैले हुन्न, तपाईँले हुन्छ त तपाईँले पकाउनु न, अनि पो मैले पकाउँछु त। तपाईँले जे सिकाउनु भयो म त्यही गर्छु।
जेसुकै गाउनु त्यो अब नहुने पनि घरमै नबस्नु भनेको छ, घर बाहिरै बस्ने, राति पनि
घर बाहिर बस्ने त हुन्न, त्यस्तो त भने छैन, छुन हुन्न भने खानु मात्रै
छोड्नुहुन्न। बुहारीले खाएको भाँडा चाहिँ छोएर माझ्नु चाहिँ हुने फेरि ससुराले।
हुन्न। भाँडा त म आफै माझ्छु, यिनी पर्दैन लग्न।
माझे त अहिले त्यत्रो ट्याम लगाएर माझ्नु लागेन।
त्यही फ्रिजमा अमला खाइदिनु त, त्यही चाप्न पऱ्यो।
अमला
अँ
अमला के चाहियो त अहिले भर्खर त्यो त चिया खाएर त्यो पकौडा खाएर
चाप्नलाई के मुखमा
फेरि त अमला ल्याइरहेको छ त।
छ, जानु ल्याउनु। यिनी भाँडा लग्नु पर्दैन, यिनी त म आफै लग्छु। छैन भाँडा त माथिपट्टि छ, आँखाले राम्रोसँग हेर्नु नि। माथि भनेको यस्तो दिमाग छ, फ्रिज खोल्नु के त, तल्लो ढोका खोल्नु फ्रिजको, अनि त्यो ढोकाको सबैभन्दा माथि दोस्रोमा प्लास्टिकमा
कहिले कहिलेको यो सुएको अमला यही पनि ए हेर यहाँ हाम्रो बुहारीको चाल, ए अमला कतिलाई ल खानुहोस् अस्ति त्यही पनि ल
त्यो झरेको खान्न पखालेर ल्याइदिन्थ्यो।
भने कति सजाएको के कति सजाएको।
मैले झारेको कि तपाईँले झारेको?
ए यस्तो ससुरा त जहाँ पाए पनि पाउँदैन, खोजेर पनि पाउँदैन।
त्यही भएर त खोजेरै आएको पनि, यहाँ छन् रे भन्ने थाहा पाएर खोजेर आएको। तपाईँ हुनुहुन्छ रे, माया गर्नुहुन्छ रे, जाताबिती छोरालाई बुहारीलाई नि म देउतै झैँ पुज्छु भन्दै हिँड्नुहुन्थ्यो अरे गाउँमा, अनि त्यही भएर आएको म त खोज्दै, तपाईँको छोरो खोज्दै।
ल महारानी लिनुहोस्।
धन्यवाद तपाईँलाई। तपाईँलाई मलाई 4 दिन पकाएर खाना दिन यति गाह्रो हुन्छ बा होइन? तपाईँहरूले कस्तो गर्नुहुन्छ मलाई ल भन्नु त, जिन्दगीभरि एक दिन माइत जान्छु भन्दा पनि कसले पकाएर खाना दिन्छ म बुढोलाई भन्नुहुन्छ।
होइन
म पनि त तपाईँ जस्तै मान्छे हो, मेरो पनि त तपाईँको जस्तै मन छ। 9 बजे भात खान दिनुभयो, ती भात खाएको भाँडा धुँदा तपाईँलाई 12 बज्यो भने मलाई नि बज्छ। तपाईँलाई 12 बजे चिया टक्रेन भने ओहो बुहारी के गरिछे 12 बजीसम्म चिया खान दिने, जब 3 जनाले खाएको भाँडा धुन पनि के अरे 12 बजाउँछ भन्दै कस्तो गर्नुहुन्छ, देख्नुभयो नि कस्तो हुन्छ।
होइन, माइती चाहिँ किन जाने भने क्या? माइतीको कुरै नगर, घरको कुरा गर।
माइती बाआमा भेट्न जाने, मलाई जन्माएर हुर्काएर यत्रो गराएको बाआमा भेट्न जान नपाउने हो म?
हिजो आउने बेला चाहिँ फुत्त आई मेरो छोरासँग, अहिले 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 गएर माइती गएर बाबामा भेट्ने, म बाबामा भेट्नुपर्छ,
अब के गर्न आउने त? के बिहा गरेर आउँदा बित्तिकै चाहिँ बाआमै भेट्न नमिल्ने हो र?
बिहा बाबामा भेट्नुपर्छ, माइती जानुपर्छ भन्ने बाटो राखेको थियो।
किन राखेको थिएन?
तपाईँको छोरीलाई पनि नबोलाउनु त्यसो भए माइत। मैले मेरो बाआमा भेट्न नपरेपछि त तपाईँले नि त तपाईँको छोरी भेट्न पर्दैन होला त।
हाम्रो छोरीको बिहा र हाम्रो छोराको बिहा फरक छ।
चाहे जसरी सुकै बिहा होस्, बाआमा बाआमै हुन्, मन मनै हो, मान्छे मान्छे नै हो। के मान्छे अनुसार फरक फरक हुन्छ र?
हाम्रो छोरी त कुटुम्बमा आएर कुरा गरेर मागेर मन्जुरी भएर बिहे गरेर पठाएको। तिमी त हाम्रो छोरा चट्ट हिरो थियो, हिरो देख्न साथै अब यस्तो केटा पाउँदैन भनेर तिमी सट आइहाल्यौ।
त्यही त।
आउने मान्छे त अब बोलाएको भएर जाने होइन, लिन आउनुपर्छ यहीँ।
को
तिम्रो बाबाआमा मेरा सम्धि सम्धिनी
किन नि बोलाएको भरमा नजाने? किन नजाने म? मेरो बाबुआमा भट्टा नबोलाए पनि जान्छु, मेरो अधिकारले जान्छु। के को बोलाएको भरमा आउने होइन,
छ अधिकार देखाएको थियो हिजो।
देखेरै आएको। यसलाई भोक लाग्यो थोरै भात ल्याइदिनु प्लेटमा हालेर।
फेरि यो भात ल्याइदिनु पर्ने मैले।
यसलाई के कि म गएर छुम र भान्सा छुम।
ओहो, कति सदाकै बारी, कति सदा, यस्तो त कसै मेरो श्रीमती नै सदा छैन मलाई त।
अब के गर्नु त, यसलाई भोक लाग्यो अनि म के गर्नु त? अब भोक लागेर चलिक्यो यो, हेर्नु त मलाई कसरी खाइछ। जानु भात ल्याइदिनु,
अब भात रहेछ भने भात ल्याइदिन्छु, रहन्छ नि, अब त्यसै फर्केर आउँछु।
तरकारी मोलेर ल्याइदिनु नि। तिमीलाई त मैले पकाउन 4 दिनसम्म त म 4 वर्ष जस्तो गराउने। मुखको भात है, आइज बस। किन चल्छ कि यो? बस्न मामा खाने, बस बस मामा।
मेरो बाले मलाई कति सताएको, भात पकाएर पनि लैदिनु पर्ने, खाजा पनि लैदिनु पर्ने, चिया पकाएर ल्याइदिनु पर्ने। अहिले त्यो त भयो भयो, मिन्कीलाई सम्म ले भन्छ यति छ यति लैदिन्छु। यस्तो पनि सताउनु त गाउँले अरूले त सताउँदैन, यो बुहारीले मात्रै हो सताएको।
ए यस्तो कचौरामा ल्याइदिनु भएर चाहिँ यो फुटो भने केही भन्न मिल्दैन है बा।
ल
यस्तो झोला हालेर ल्याइदिने हो त। मुखको आऊ यता आऊ, आऊ यहाँ बस,
जाने मान्छे त आफै जानुपर्छ।
यहाँनिर भएर बस मुखको, नचल। उ त झारी चाहिँ बा टिपिदिनु त। फेरि हातले आगर ज्ञानी बाउ
बुहारी यता सुन, अब यो मिङ्कीलाई खानेकुरो खुवाउने होइन, अब नादानी जन्माएर नादानी खुवाउनुपर्छ, हुर्काउनुपर्छ, त्योपट्टि लाग्नुपर्छ।
के खुवाउने हो त? ए त्यो त अब 10 वर्षपछि
10 वर्षपछि बुढी हुन्छौ,
के भयो त, बुढी भयो नि।
बुढी भएपछि
40 वर्षमा छोरछोरी पाउँदा ठिक्क हुन्छ अरे, अब 25 भयो, अब 15 वर्षपछि पाउँछु म त।
40 वर्षमा त 60 वर्षमा 20 वर्ष बुढी भएपछि के आम्दानी खाने, के प्रगति गर्ने त,
के आम्दानी खानालाई प्रगति गर्नलाई होइन नि छोरछोरी पाउने, आफू सक्सेस भएपछि पाउने, छोरछोरीलाई चाहिँ खुवाउने हो।
के सक्सेस बन्नु भने?
सक्सेस भनेको एकदम ठुलो हो भन्ने।
ठुलो भएर त अनि सोफामा बसेर ससुरालाई दाले दालै छ त, कहिले केले भन्छ कहिले केले भन्छ,
त्यो त अब पर सर्दा त भन्न पर्यो त। म भान्सामा जाम र आफै छोइदिउँ,
छुट्टै पाउने। त्यस्तो नियम लागु गर्नु भने यो घरमा पनि बस्नु भएन।
छोइदिने भए छोइदिन्छु गएर, छुट्टै त पकाउन्न म त, छुट्टै पकाउने भए छुट्टै दिनु अंशबन्डा गरेर।
खानुन्जेल मात्रै छुट्याउने हो, अंश भन्नु किन दिने नि तिमीले?
अनि त्यसो भए खानुन्जेल मात्रै म किन छुट्ने, दुःखभरि मैले मजाले गर्ने, अनि खानाभरि म किन छुट्ने, म त छुट्टिन्न।
के चाहिँ दुःख गरेछ तिमीले, के चाहिँ दुःख गरेछ?
दुःख कति गरेछु कति गरेछु।
मैले बनाएको घरमा आएर बसेको छ,
माथि तल मासी थपेको होइन मैले बनाएको घर।
थप्यो, जस्तो छ त्यस्तै छ।
भोकाइ के होइन र तिमी? पानी ल्याइदिनु रे बा।
फेरि पानी,
अघि यसलाई के
ओ योलाई पानी दिन्जेल खानेकुरो दिन्जेल यो जङ्गलमा लगेर छोडिदियो बुहारी, कति झिझो बानेर बस्ने के
कहाँ तपाईँको नातिनी हो कि यो के को जङ्गलमा लगेर छोड्ने हो र?
नातिनी, जङ्गल लगेर छोडिदिनु, झिझो हो बढी,
झिझो हुन्न जानु। अघिपछि त मैले गरेकै हुन्छ त, के महिनामा 4 दिन तपाईँलाई पानी दिन झिझो हुन्छ? जानु
खुरुक्क त्यो जङ्गल लगेर छोडिदिनु।
पानी ल्याइदिनु।
मन तातो गराएर ल्याइदिनु है बा, मन तातो पानी भनिदियो। आऊ बस बस बस, कचौरामा ल्याइदिनु नि
ल ल, त्यही छैन कचौरा,
पानी खाने कचौरा के यसलाई, यो त भातको कचौरा भयो त।
यही छ, यही ल्याइदिन्छु बताए।
के ल्याउनु त?
ल यसमा हालिदिन्छु, यसमा ल्याइदिन्छु, यसमा खान्दिनँ। यो घर परिवारमा झिझो भयो।
त्यहीको घर परिवारमा झिझो हुने हो र नातिनी नाति चाहियो भन्नु त पहिला हात धुम्बा खोइ,
ए हात धुनु पानी पनि हालिदिनु पर्ने,
अनि यसलाई खुवाउनु पर्यो नि त, अलि राम्रोसँग हालिदिनु पोखो।
बरु मुख चुटाइदियो भने पनि हुन्थ्यो नि बरु।
ल ल यहीँ राखिदिनु त, ल खाऊ। हेर्नु त कस्तो तिर्खाइरहेछ, तपाईँले त धर्मै हुन्छ।
धर्मको कुरा होइन,
ऊ हजुरबा भनेर काखमा गयो कि हजुरबा भनिदेऊ त, ऊ ऊ हजुरबा भनेर हेर्नु त हजुरलाई कति माया गरे कि, जाऊ हजुरबासँग जाऊ।
यसलाई लगेर जङ्गल लगेर छोडिदिनु, नराख्नु।
ऊ ल ल हजुरबासँग ऊ बा यहाँ बस्छ, पानी खाऊ।
यो पालेर के फाइदा? फाइदा छैन। बरु यो पाल्नु साटो बरु एउटा बाख्राबाट पाले हुन्थ्यो नि।
ऊ रिसेर हेर त टोक्न आयो कि मलाई त्यस्तो भन्छौ भनेर। ती ती
ओए चुप लाग,
चुप लाग्छ अब। आऊ मुको
बरु एउटा बाख्राबाट पाल्नु, बरु दुईजना कुखुरा पाल्नु।
लु
बाख्राबाट ठुलो भएपछि बेचे पैसा आउँछ, कुखुरा पालेपछि बेचे बढी भयो बेचे हुन्छ, नभए घरमा काटेर खाने हुन्छ।
छ्या, मलाई नि कस्तो तिर्खा लाभा यसले पानी खाएको देखेर मलाई नि एक गिलास पानी ल्याउनु त।
ए पानी पनि ल्याइदिनु मैले।
मलाई के, म त्यहाँ जान हुन्न त, जाम।
ओ कति पानीतिर लाग्यो क्या अहिले, पाइपै ल्याएर मुखमा जोतिदिन्छु अनि थाहा पाउँछ।
ऊ रिसिन्छ मेरो छोरी, मेरो आमालाई केही भन्ने होइन भनेर। ल आऊ यहाँ बस न ज्ञानी भयो। यसलाई चिसो पानी ल्याइदिनु भयो त, त्यही भएर खाइन यसले।
बुहारीलाई पानी पनि ल्याइदिनु पर्ने, पानी पनि ल्याइदिनु पर्ने, यसै भएन उसै भएन, मुखमा लगाएर पायो झोसिदिन्छु अनि थाहा हुन्छ।
तार किन जोस्ने हो त मुखमा, तिर्खा लाग्छ, पानी पो जोस्ने होला त। छिटो ल्याउनु न बाछा, जत्रै तिर्खा लाग्छ मलाई के भएको होला है, उतिखेरै भोक लाग्ने उतिखेरै तिर्खा लाग्ने।
लक्षणको भएर नि, लक्षणको भएर।
तँमा त मलाई खानै मन लाग्दैन कि बा, अर्को सिसाकोमा ल्याउनु त। मैले तपाईँलाई केमा पानी दिन्छु र मैले दिँदा? म को ज्ञानी भएर यहाँ बस, नत्र पिट्छु मैले फेरि। यहाँ बस, यहाँ बस, यहाँ यहाँ हो ज्ञानी भयो। अब खेल्न पुग्यो, खेल्न पुग्यो अब। हो योमा त बुझेर ल्याइदिनु पर्यो कि बा।
ल ल खानुहोस्। त्यति खाएर पुगेन भने अब पाइपै ल्याएर मुख हालिदिन्छु।
अघि आफूलाई दिँदा खाइन अहिले,
जङ्गलहरू छोडिदिनु क्या, जङ्गलहरू छोडिदिनु।
मन तातो भएको भए खाने रहेछ, यो त खानै मन लागेन फेरि।
पानी ल्याएन ल्याएन भन्छ, ल्याए फेरि बाह्र थरी नाप्छ, त्यो पानी सबै खाइदिनु।
अहिले एकछिनमा तिर्खा लाग्यो भने खान पर्ला। मलाई खालि जङ्गल लग्ने जङ्गल लग्ने नभन्नु है बा, मैले राम्रो मान्दैन यसलाई जङ्गल लग भनेको। के गरिछ र यसले तपाईँलाई?
त्यसलाई पाल्ने साटो एउटा बाख्रा पाठा पाल्नु, एउटा कुखुरा पाल्नु, अथवा दुई चारवटा पाल्नु, बाख्रा बेचे ठुलो पनि।
बाख्राको बाठा यहाँभित्र राखेर हुन्छ रहन्छन्। यसलाई लुगा लगाइदिए भर्खर बाख्रालाई लुगा लगाइदिएर साध्य हुन्छ?
यसले यहाँभित्र पालेर यसले के फाइदा गरेको छ?
मलाई फ्रेस गराखा।
फेरि
ऊ तपाईँलाई हजुरबा भनेखा चुप्पा खाइदेऊ न एकचोटि, जाऊ माया गरिदेऊ त हजुरबालाई, ऊ हजुरबालाई माया गरिदेऊ त, जाऊ त।
त्यो बाँदर खेलाएको छ, बाँदरले फेरि मिङ्की भनेको छ,
के खेलाउने त? मिङ्की त हो नि, नाम हो यसको, बाँदर भन्ने होइन मिङ्की भन्ने।
काम छैन, ससुराबालाई काम दालेको छ, काम लगाएको छ, कहिले घरि केले भनेको छ, कहिले घरि केले भने।
महिनामा 4 दिन काम लाउँदा नि यस्तो काम लाहा अरे के, पछि त मैले गर्छु त।
अब तिमीले यता सुन बारे, अब त्यस्तो नहुने भएको बेलामा छुट्टै भात पकाएर आफै खानु। के के खसाल्यो पिङ्कीले,
म त पकाउँदैन बा, त्यस्तो छुट्टै पकाउने भए छुट्टाइदिनु, छुट्टिएपछि पकाउँछु, नत्र मैले पकाउँदैन, आश नगर्नु मेरो।
तिमीलाई सधैँ छुटेर खा, सधैँ छुट्टै पका भने हो, नसके बेलाको नहुने बेलाको भने।
नहुने बेलामा जब मैले नसकेको बेलामा, मैले नहुने बेलामा म एक्लैले पकाएर खानुपर्छ भने पछि मैले तपाईँहरूलाई पकाएर किन खुवाउने त फेरि? को हो र तपाईँहरूले मलाई आफ्नो नसोच्ने, मैले एक कुरो तपाईँहरूले आफ्नो सोचेर पकाएर खुवाउँछु, खुवाउनु न नि।
को
म पनि
मलाई को अरे? म त तिम्रो ससुरा। ससुरा
त तपाईँको बुहारी, बुहारीले दुःख सुख परेको बेला पकाएर खुवाउनु पर्छ कि पर्दैन?
मुख यही हो,
मुख तपाईँको पो त त्यही हो के? तपाईँको चाहिँ भिन्दै खालको मुख छ र?
अलि मुख राम्रोसँग सङ्घटेर बोल्नु जान्दैन, बोलाएन बोलाइ
टाउको नदुखाउनु।
सधैँ मान्छे पनि तर्सिने गरी बोल्छ, अनि को गरिदिन्छ काम?
तपाईँ त तर्सिनुहुन्न त, तपाईँ पागल हो र?
मेरो त्यहाँ
किन थेचारिदिनु भयो क्या यसलाई?
ओए के गरे?
खेल्न खोजेको खेल्न दिनु,
मलाई त मन पर्दैन यस्तो खेल्नु, बरु नाता नाति खेलाउनु मन लाग्छ मलाई त।
यही खेलाउनु। तपाईँको नातिनी यही हो, दुध खुवाउनु यसलाई, म काममा जाँदा हेर्नु।
ए यो नातिनी मेरो,
अँ यही हो तपाईँको अंश वंश धान्ने।
हाम्रो त अंश वंश त होइन त, हाम्रो त नातिनी चाहिन्छ, नाति चाहिन्छ।
आऊ यही हो, मै हो भन न।
यो वनमा गएर खेल्ने बाँदरलाई अनि अंश वंश धान्ने भनेको छ, यस्तो नि हुन्छ कहिले कुरा?
आऊ आऊ बच्चिन, मेरो छोरी हुने नि, मेरो छोरी ऊ बाहिर ढ्याङढ्याङ गरेको भने तपाईँको छोरा आयो होला नि, ढोका खोलिदिनु।
यो भएन भरे।
किन सोच्नुहुन्छ, ढोका खोलिदिनु के जानु।
छोरा आइस
आएँ,
ल अब भित्र
ओहो हो, आइपुग्नु भयो बुढा।
भर्खरै आएँ।
कस्तो भयो त काम?
काम त कस्तो नि ठिकै छ नि, काम त ठिकै भयो मलाई।
यो भाँडा हटाएर बस्नु त।
पानी पनि पकाएर रहेछ त।
हेर हेर, अब आफूले खाएको जुठो भाँडा पनि आफ्नो लोग्नेलाई हटाउन लाउने।
अँ के भान्सामा नलाग्नु है, अलग्गै राखिदिनु। अँ कसलाई हटाउनु लाउने त? ससुरालाई हटाउन लगाएको भए पो लाज हुने त, अब आफ्नो लोग्नेलाई त हटाउन लाउन पऱ्यो त के अरे नि।
पानी पकाएछ के पुस्ने यो?
अहिले पुस्दिनु ल।
हेर, आफूले खाएको भाँडा यसो चट्ट सुरिसेले राख्नु, बुढा आएपछि आफ्नो बुढालाई हटा भन्ने।
हटा भने छैन, हटाउनु त भनेछु। आफ्नो
यता सुन छोरा,
के भयो बा?
तेरो बुढीले मलाई सताउनु सतायो मलाई, कहिले उहाँ भात खाएर भाँडो धोएर हात पुछाइन, कहिले चियाले भन्छ कहिले पकौडाले भन्छ।
9 बजे भाषण दिएर तपाईँ निस्किनु भएको होइन? हेर्नु न अहिले 12:30 भइसक्यो। अघि मैले 12 बजेतिर बा चिया ल्याउनु न भन्दाखेरि भाँडै धोएर सकेको छैन भनेर रिसिनुहुन्छ कि। अब त्यो उहाँले त्यति ढिला भाँडा धुनुहुन्छ त मैले के गर्ने त? अब
अब 9 बजे खाना खाएर म पनि निस्केको, अनि बरूले पनि अब 2 बजेतिर 2-3 बजेतिर चिया खानु मन लाग्यो, त्यही भन्यो होला नि।
खाना त 12 बजे के, अहिले 12:30 भयो।
अनि
9 बजे 10 बजे खाना खाएको,
9 बजे खाएको हो कि 10 बजे होइन।
अनि त्यस पछाडि खाएर एकछिन बसेर फुर्सद पाएको छैन, ए बा चिया ल्याऊ भन्छ, चिया ल्याइदियो। फेरि ए बा पानी ल्याऊ भने पानी ल्याइदियो। फेरि ल्याइदिइराखेपछि भएन, यो मिङ्कीले नि खानु पऱ्यो, मिङ्कीलाई पानी ल्याइ भन्छ। अनि बा 3वटा कचौरा भाँडा फेरिसक्यो, त्यो ल्याउँदा नि हुँदैन, त्यो ल्याउँदा नि हुँदैन, त्यो ल्याउँदा नि हुँदैन। कस्तो अलक्षिण बुहारी भेटाएकै छोरा।
अलक्षिण नभन्नु है बा, मै आस यो घरमा लक्षिण आखा अलक्षिण रे के का नै।
तिमीलाई पनि त्यो बाबुलाई नपेल न त्यसरी।
पेलेको होइन कि म भान्सामा गएर छोइदिउँ त।
भान्सामा छु भन्न र अनि चिया ल्याएर दिइराखेको रहेछ, फेरि चिया पछि पानी माग्यो अरे।
अनि मिङ्कीको लागि मागेको त नि के पानी त मैले मेरो लागि थोडी मागेको हो।
एकपल्ट ल्याएको पकडाले नपुगेर अर्को पल्ट ल्यायो भने त्यो पनि ल्याइदिएँ मैले।
ए अब मैले खाना पनि नथपौँ, आधी पेटै बसौँ कि के हो तपाईँहरूको कुरा?
ल ठिकै छ त। अब खाना खाएको 9 बजे भित्रमा 9 बजे पनि पाएको छैन। अब एउटा हिसाबले कुरा गर्दाखेरि 12 बजे भोक लाग्ने, तिर्खा लाग्ने, अब पकौडा पनि त्यतिखेरै खानु मन लाग्ने।
मन लाग्छ त।
अब पेल्नु चाहिँ कति साह्रो बालाई पेल्यो त।
त्यही त नि पेलेको। त्यहाँ तपाईँहरू बाहिर बसेर खाना मागेर मैले खुवाउँदा चाहिँ मलाई पेलेको हुन्न के रे? मलाई चाहिँ अब महिनामा 4 दिन पकाएर खान्दिनँ पनि पेलेको हुन्छ होइन?
पेल्नु पनि यति पेले हो र कोलमा बरु त्यो तोरी पेल्छ नि, म त्यति पेल्दैन, त्यस्तो पेल्यो भने।
अँ तपाईँको बाको हड्डी र छाला एक एकतिर भएन, अब समेटिदिनु।
ल ल अब धेरै अब गन्ठन नगरौँ। अब बालाई त्यति भाती पनि पेल्नुहुन्न क्या, बालाई पनि यसो माया दिनुपर्छ, माया गर्नुपर्छ।
मायै दिएको छु, आफूले गर्ने हुँदा त खुवाएकै हो त, नकोचाएको हो र।
अनि
अर्को उनीहरूले कोचाउन पर्दा चाहिँ हेरिदिनु पर्ने, मलाई चाहिँ कस्तो गर्छन्, 12 बजे चिया पुगेन भने के गरेको रहेछ बुहारीले, के गर्छ 12 बज्दासम्म पनि मलाई चिया दिने भन्ने हो फेरि आफूले चाहिँ।
होइन छोरा, माग्नु पनि एउटा तरिका हुन्छ नि त। ए बा मलाई भोक लाग्यो, राम्रोसँग चिया पकाएर ल्याइदेऊ भन्नुपर्ने ठाउँमा ए बा मलाई भोक लाग्यो छिटो चिया पकाएर ल्याऊ, यो हो त बोली।
के भन्ने थियो र मैले चाहिँ, के भन्ने, के भन्ने त, त्यही त हो।
बोलीले संसार खान्छ, बोलीले संसार भाग्छ। भरि अलि राम्रो सिक बोल्नुलाई
के खानिदिएर यसलाई यस्तो छेउ छेउ हुने गराउने म
बालाई बोलाउँदाखेरिमा पनि अलि सोभो राखेर बोल्ने के त्यो
सोभै राखेर बोलेको, मेरो त बोल्न यस्तो त्यस्तो बाको जस्तो
ए बा चिया ल्याऊ भोक लाग्यो भन्ने चाहिँ अलिक भएन क्या त्यो
मुख लोका चारा कन्ना पारी सराप भन्न गर्न मन लाग्दैन मलाई।
त ठाडे भाषा जान्छ त।
ठाडो भाषै नै छ त, के गर्ने त अब, कताबाट मैले तेर्सो गराउने त।
ल ल
एउटा बोल्नु पनि एउटा रहस्य हुन्छ नि।
ल ल ल।
त्यही बोलीलाई ए बा अब मलाई भोक लाग्यो यस्तो अवस्थामा के गर्नु त, म चुला जानु भएन भन्ने कता कता म छुट्यौँ त, चिया ल्याइदेऊ त, पानी ल्याइदेऊ त, पकौडा ल्याइदेऊ त, त्यसले जति ल्याए पनि जस पनि पाउँदै पाएन छोरा मैले हेर। अब कसरी के गरी सम्झाउनु पर्छ सम्झ,
तपाईँको बुहारीको बानी त्यस्तै छ, अब तपाईँको बानी पनि त्यस्तै हो, ससुरा बुहारी ठिक्क मिलेछ। अब मैले के भन्नु, अब म त अब काममा हिँड्ने मान्छे हो, अब मलाई थाहा हुन्न।
कसरी सम्झाउनु पर्छ, के भन्नुपर्छ भन।
ओहो ल, कोहीले सम्झाउन परेन, जब महिनामा 4 दिन पकाएर खानिदिँदा नि यस्तो हुँदो रहेछ।
सम्झाउनु के सम्झाउनु बुहारीलाई, अब भर्खर बच्चा भए पो सम्झाएर सम्झिने, अब बढ्यो भने ठुलै हो।
अब
अब बच्चा भनौँ भने उमेर पुगिसक्यो, कालो कपाल सेतो भइसक्यो, अहिलेसम्म नातानी भएको छैन,
अब
खालि नाति नातिना भएन।
नाति नतिन भने बिस्तारो भइहाल्छ नि बा। अनि किन चाहिँ अनि तपाईँ चाहिँ अताल्नु भएको त?
अब उमेर गइसक्यो, कहाँ अत्तालिनु नि।
उमेर गरेको उमेर त हाम्रो त गएकै छैन नि त, भर्खर त्यही 26-25 त त्यस्तै त उमेर छ।
26-25 मान्छेमा 16-17 वर्ष 18 वर्षमा नातानी हुन्छन्। अब 25-26 भइसकेपछि उमेर गएको छैन भन्छ। अब त्यो छोरो 20 वर्ष हुँदाखेरि 25 वर्ष अब 50 वर्ष हुन्छ। अनि के काम गराउने, के पढाउने, के हुर्काउने,
तपाईँले जस्तो काम गराउने हिसाबले पाउने होइन नि हामीले।
कामै नगरिकन घरबाट के पखाराको पानी हो घटट उम्रिनुलाई।
फेरि नाति नतिन भन्नुहुन्छ, भोलि पर्सि फ्याट्टै भइहाल्यो भने पहिला पैसा कमाएर जमाउनु पर्दैन,
हल्लेछ त, भूकम्प गयो क्या।
पहिला पैसा कमाएर जमाएर अनि बल्ल हुन्छ क्या बा। अब यसरी कहाँ हुन्छ?
कमाउने बेलामा कमाउनु पऱ्यो, जमाउने बेलामा जमाउनु पऱ्यो, परिवार बेलामा परिवार पनि हुनु पऱ्यो। सबै हुँदै हुँदै गइसके पो राम्रो हुन्छ त।
अब भोलि पर्सि अब के भइहाल्यो भने आराम बिराम ल आरामै भयो भने सन्चै छौँ भने त अब के हुन्न, बिरामी भइहाल्यो भने त आफ्नै दाजुभाइलाई त हेर्दैन भनेपछि पहिल्यै सम्पत्ति कमाएर राखेर अनि बल्ल गर्ने क्या बा।
छोराको बुद्धि पनि धन होला र धर्म गर्ला भने त यो जुनमा कहिले पनि होइन। गर्ने जाने, गराउँदै जाने, कमाउँदै जाने, खाँदै जाने, सबैको त्यो बराबर हुँदै जानुपर्छ। एकातिर एउटा थोपार्ने, अर्कोतिर अर्को थोपार्ने, त्यो कसैले पनि जन्मै अन्त धन लिएर आएको होइन छोरा, अलि बुझेर कुरा गर।
अनि हुन त हो नि, अब तपाईँ हामी बोले जस्तो हुँदैन। अब काम कहिले हुन्छ कहिले हुँदैन, कहिले पैसा बचत हुन्छ कहिले बचत राख्नु गाह्रो हुन्छ। त्यही भएर अनि
सम्झाउ तिम्रो बाउलाई,
मैले चाहिँ त्यही कुरा गरेकै बाबु, मैले त्यही भनेको के, तपाईँलाई कस्तो लाग्छ त?
सम्झिन्छन् र।
अब बचोड बनाउने, जम्मा पार्ने, राख्ने, अनि त्यो राखे राखे गर्ने त्यो बचोड पनि खर्च हुन्छ नि त, त्यो खर्चले पुग्दैन, फेरि कमाउनु परिहाल्छ, कमाउने ठाउँ छैन।
हो हो, त्यही भएर कमाएर फेरि थप्दै राख्ने, फेरि कमाएर थप्दै राख्ने। भोलि पर्सि त आफ्नै अघि नै पनि भने नि, आफ्नै दाजुभाइले त हेर्दैन भने त्यो सम्पत्ति भनेको त बिरामी भयो भने तपाईँले पनि काम लाग्यो, बुहारीले पनि काम लाग्यो, मलाई पनि काम लाग्यो नि, त्यो झिकेर त उपचार गराउनु त पाएँ नि।
यता सुन छोरा, आफ्नो दाजुभाइले हेप्ने भनेको कारण के हो छ भने आफै कमजोरी भएको कारणले हेप्छ। बुद्धिमा कमजोरी छैन, काम गराइमा कमजोरी छैन, बसाइमा कमजोरी छैन, को भन्दा को कमजोरी हामी नभइकन हिँड्यो भने त दाजुभाइले किन हेप्नु सक्थ्यो?
त्यो कमजोरी भएर हेपे हो।
जानु क्या यो गन्थन मन्थन गर्न भन्दा बरु ऊ पकाउनु।
लु अब जति अब गन्थन गरे पनि हाम्रो यही हो, वार्ता कहिले मिल्दैन। अब ससुरा बुहारी पनि अब कोही पेल्ने कोही यताउति गर्ने चाहिँ नगर, झगडा नगर, म बाहिर म घरमा हुन्न होइन, थाहा होला नि म काममा जान्छु, कहिले झगडा नगर, मिलेर बस्छ ससुरा बुहारी।
बाले यो झगडा गर्ने, मैले केही झगडा गरेँ।
मलाई अब काममा हिँड्ने मान्छे हो, भर्खर आएँ, अब के गरेर थाकेर आएको छु।
अब कसरी सम्झाउनु पर्ने हो, के गर्ने पर्ने हो, आफ्नो बुढीलाई आफैले सम्झाउने, आफैले भन्ने।
ल भयो क्या बा, चिन्ता नगर्नु क्या, अब
जानु तपाईँले अब बालाई चिया बनाएर खाना दिनु,
चिया त बनाउने भए थाकेर आएको छु,
बालाई बनाइदिनु रे क्या, त्यही भएर त रिस्से छन् नि कि म गएर बनाइदिउँ र?
फेरि म गएर बनाइदिन्छु।
हो थाहा त म गएर बनाउन हुन्न भन्ने, अनि किन थाकेछु भन्ने त? म त जहाँ गएर आएँ नि गएर बनाउन पर्थ्यो त। भान्सामा काम गर्न त सबैलाई गाह्रो हुँदो रहेछ। फेरि म त कहाँ कहाँ तँ के हो आज भोलि आहा नि के हो रे त, रोबोट हो कि के हो त्यस्तै मान्थ्यौ त मलाई त। फेरि कहीँ गएर थाकेर आए पनि जा, बिरामी भए पनि भान्सामा गर्दे।
भएकै भयो, धेरै थुतुनो नचलाऊ,
तपाईँहरू त बाहिर गएर आउँदा बित्तिकै नि गर्न नसक्ने रहेछ।
धेरै थुतुनो नचलाऊ, बरु म आफै गएर बनाउँछु।
यो बुहारीको कुरा के छ,
हो गएर बनाउने
भान्सामा पकाउनु नुन छैन, अनि काम हुन्थ्यो रोबर। रोबर भनेको के हो?
ल भयो भयो,
काम गर्छ अरे के त रोबोटले रिमोट थिचेपछि आफै।
बाटो म चिया बनाउनु
तपाईँलाई चाहिने त्यस्तै रोबोट बुहारी चाहिने मान्छे लिएर आउनुभयो छ।
अब मोबाइल थिच्यो भनेर रोबर हुन्छ? रोबर भनेको त यो एउटा जिल्ला बेताए पनि रोबर किन्न पनि सक्दैन, हामी बनाउनु पनि सक्दैनौँ।
बनाउन सक्नु होला नि तपाईँ जस्तो टाठो बाठो मान्छेले।
रोबर चाहिने। क्या
मैले चाहियो छ्या कस्तो हो के छ्या, म त दिक्क लाग्छ। म त सुत्छु गएर, अब तपाईँहरू जे गर्ने हो गर्नु। पेट दुखेर कस्तो गाह्रो भयो। तातो पानी ल्याउनु मलाई, चिया होइन तातो पानी।
छोरा,
हुन्छ।
यो बुहारीलाई तातो पानी ल्याइदिनु रे। अब म काम गर्दा गर्दा हैरान भयो।
के काम गर्नुभयो र हैरान हुनुभयो भालो भन्नु त?
चिया पकाउनु, चिया ल्याइदिनु, ग्यास तताउनु।
ओ अनि तिम्रो बुहारीले के गर्छ भनेर गाम्लेले सोद्धा त के गर्ने केही गर्दिने, त्यही घर बसिछे खाइछे भन्नुहुन्थ्यो त। त्यही घर बसेर खाँदा पनि त हैरान भइँदो रहेछ त। फेरि
कति हल्ला गर्छ ससुरा बुहारी,
हैरान हुनुभयो त तपाईँ त। म चाहिँ हैरान हुन्थिनँ, त्यही काम गर्दा तपाईँहरू हैरान हुने, म चाहिँ हैरान नहुने।
कति हल्ला।
म के ढुङ्गा माटोको बनेछु? म सिमेन्टको भित्ता हो म।
तिमीलाई सिमन्तीको भित्ता ढुङ्गा माटो पनि भने छैन,
हैरान भएँ रे अरू छिमेकी आएर म चाहिँ के यो सिमेन्टको भित्ता हो र?
तिमीलाई सिमन्तीको भित्ता पनि भने छैन, ढुङ्गा माटो पनि भने छैन।
हो त अनि
बुहारीलाई बुहारी नै भन्यो, काम गर्ने बेलामा गर्नु पर्यो भनेर भने मैले।
हो तपाईँ, मैले भनेको चाहिँ तपाईँहरू यही घरको काम गर्दा हैरान हुने, थकै लाग्ने, तर मैले गरेको घरको कामलाई किन देख्नुहुन्न त नि तपाईँहरूले? कोही मान्छे आएर बुहारीले के गर्छ भन्दा के गर्ने बस्ने खाने किन भन्नुहुन्छ त नि भन्ने कुरा चाहिँ मेरो हो क्या फेरि।
म बुढेसकालको बुढो हो नि त, बुढेसकालको बल सकिया हुन्छ, काम गर्नु सक्दैन। त्यस्तो ससुरा बाबुलाई नै काम लगाएछ,
ल भयो, चुप्प लाग्नु भयो, जानु। छैन नि हुन्न, तपाईँको छोराले नि आएर मलाई छोए, तपाईँले नि मलाई छोड्नु भए जनै फेर्नु अब जानु।
चनै फेर्नु।
नुहाएर जनै फेर्न पर्छ, थाहा होला नि।
अब भोलिबाट नुहाउने, नुहाएर सफा गरेर अनि गहुँत खाने अनि चोखिने।
तपाईँ जानु के, नुहाएर जनै फेर्नु। छोरा चाहिँले नि नुहाएर जनै फेरे भयो। मैले त कम्ता जानेछु, मलाई कम्ता सताउँथे यिनीहरूका बाउ छोराले, कम्ता दुःख दिएको मलाई, अब थाहा पाउँछ। को अब हामी सुत्ने अगायो होला नि तिमी नि, भाँडा चाहिँ धुन पर्यो आफूले खाएको भाँडा। ल म नि सुतौँ ल, मलाई टोक्दै फाल्दै गर्छिन् ल।